नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। एमाले महाधिवेशनको सरगर्मी नतिजा नाउन्जेल रहनेछ। अझ निर्वाचनका निम्ति भएको विलम्ब, मतदान गर्ने प्रतिनिधिको पर्खाइ र प्रविधिको प्रयोग गर्ने भन्ने विषय नै कमजोर धरातलमा उभिन पुगेको छ। विद्युतीय मतदान भन्ने बित्तिकै सर्वसाधारणले प्रविधिको उपयोग गर्ने साहस गरेकोमा उत्साह देखाइरहेका छन्। तर प्रविधि कम्पनीले नै मतदानका निम्ति उम्मेद्वारको नाम इन्ट्रीमै घन्टौं लाग्यो भन्दै मतदान गराउन नसक्नु भन्दा दुःखद अरू केही हुन सक्दैन। नेपालको IT निर्यातका ठूला सपना बाँड्ने गरेको छ। किर्तिपुरको डाँडामा ल्यापटप लिएर महिनौकै लागि महिनामै 3-4 लाख कमाउने सपना नबाडिएका पनि होइनन्। तर हाम्रो रफ्तार र प्रभाव एमालेको विद्युतीय मतदानले नै प्रश्न पारेको छ। प्रविधिको प्रयोग आफैमा सुन्दर पक्ष हो। यसको विश्वसनीयता बढाउने र प्रविधि मैत्री बन्ने कुरा सकारात्मक भए पनि अहिले देखिएको विलम्बले हाम्रो क्षमता र प्रभावलाई धरातलमा पुर्याइदिएको छ। हुन त विद्युतीय मतदान किन ढिला भयो भन्ने कुरा खुल्दै जाला, तर सर्वसाधारणमा उड्न लागेको विश्वास यस्ता खाले विलम्बले शङ्कामा बदलिदिन्छ। राम्रो नियत हुँदा पनि गलत अर्थ लागिदिन सक्छ। सचेतना आवश्यक छ। प्रविधि कम्पनीहरूले पनि विश्वसनीयतासहित काम गर्ने आवश्यक देखिन्छ। जताकतैबाट उड्न लागेको विश्वासलाई पुनर्जागरण गर्न पर्याप्त मेहनत गर्न आवश्यक छ। अब न्यूज 8 का हेडलाइन्स। तोकेको समयमै चुनाव हुनेमा चौतर्फी शङ्का। सर्वोच्चदेखि राजनीतिक दलतर्फ अन्तरिम सरकारको नजर। चुनाव गराउनेमै केन्द्रित रहेको सरकारको दावी।
निर्वाचन मार्फत निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने उद्देश्य अनुरूप भएको।
एमाले महाधिवेशन लम्बिँदै गर्दा ओली ईश्वर पक्ष उम्मेद्वारदेखि प्रतिनिधिलाई प्रभाव पार्ने दाउमै ओलीले 70% मत ल्याएर जित्ने दावी। भृकुटी मण्डपमा चहल पहल रोचक।
र नेकपा एमाले मार्फत सिङ्गो मुलुकको अग्रगमनको निम्ति हामीले अगाडि सारेको मान्यता हो भनेर बुझ्नुपर्छ।
नेता व्यवस्थापन चुनौतीपूर्ण बनेपछि सम्झाइ बुझाइ गर्न ओली आफै सक्रिय। ओलीसँग रुष्ट भएकाहरू ईश्वरको सहारामा। एमाले महाधिवेशनले प्रयोग प्रक्रिया मात्रै पूरा गर्ने विश्लेषण। राष्ट्रिय सभालाई सरकारले अपमान गरेको भन्दै सांसदहरूको गुनासो। अन्तरिम सरकारले बोलाएर राष्ट्रिय सभा छिट्टै बैठक बोलाउने तयारी भएको अध्यक्ष दाहालको दावी।
सबै कुरा तयार पार्नलाई मान्य मन्त्रीज्यू भनेर यहीँ कार्यकक्षमा बोलाएर कुराकानी गरेर पठाइएको छ।
र माओवादी लडाकु हरिबहादुरले बल्ल तल्ल पाए दुई कोठे घर। दयनीय अवस्थापछि स्थानीयको सहयोगबाट बल्ल पाए आवास। सम्मानजनक जीवन नपाएकोमा दुखी। हामी निरन्तर न्युजमा छौँ। निर्वाचन अनिवार्य शर्त हो। निर्वाचनका निम्ति अन्तरिम सरकारले तयारी पनि गरिरहेको छ। तर राजनीतिक दल, निर्वाचन आयोग र सर्वोच्च अदालतले कस्तो निर्णय देलान् भन्ने चासो बढिरहेका बेला मुलुकको राजनीतिक कोर्स समेत बाटो खोजिरहेको देखिन्छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले फागुन 21 को डेडलाइनमै निर्वाचन सम्पन्न गराउनु पर्नेछ। निर्वाचन सम्पन्न गराउन सरकारले अनेक तयारी गरिरहेको भए पनि राजनीतिक दलका नेताहरूले फागुनमा निर्वाचन नहुने दावी गर्दै आएका छन्। सुरक्षा निकायले पनि निर्वाचन चुनौतीपूर्ण हुने र जेनजी र राजनीतिक दलबीचको झडप नै समस्या हुने भनिरहेको छ। यस्तोमा सरकारले कसरी निर्वाचन गराउँछ भन्ने चासो चलिरहेको बेला नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले फागुन 21मा निर्वाचन हुन नसकेमा अन्तरिम सरकारको औचित्य नै सकिने भनेका छन्।
चुनाव सर्छ, अर्को गर्छ भन्ने कुरा गर्छ। सर्नुको अर्थ संविधान अझ मिचिनु हो, किनभने अस्ति संसद विघटन भएको एक वर्ष 6 महिना पुग्ने जम्मा 7 दिन मात्रै बाँकी छ कि फागुन 21 गते र चुनाव र 7 दिन मात्रै 28मा चाहिँ 6 महिना पुग्छ भन्दा त्यो 7 दिनभित्र रिजल्ट आउँछ भनेर सामान्य आकलन गरेर चुनाव घोषणा गरिएको हो। सजिलै सर्दैन। सर्नुको अर्थ अझ चाहिँ अप्ठ्याराहरू हुन्। सर्नुको अर्थ के भने यो सरकारको औचित्य सिद्धिन्छ।
दलहरूले नै फागुन 21मा निर्वाचन हुनै पर्ने भनिरहेका बेला सरकारले समयमै निर्वाचन सम्पन्न गराउन सक्ला शङ्काहरू देखिन्छन्। कंग्रेसको केही पक्ष र एमाले निर्वाचनको पक्षमा उभिन मानिरहेको छैन भने सर्वोच्च अदालतमा समेत मुद्दा विचाराधीन अवस्थामा छ। यस्तो स्थितिमा सरकारले भने निर्वाचनलाई नै केन्द्रमा राख्नुपर्ने बाध्यता छ।
कानुनमा परिमार्जन गर्नुपर्ने भन्ने नै हो र कानुनमा परिमार्जन गर्नको निमित्त सम्माननीय राष्ट्रपतिज्यूबाट पनि एउटा सन्देश मलाई आएको थियो कि निर्वाचनलाई भयमुक्त र समावेशी तरिकाबाट तथा यसको एकदम प्रभावकारी रूपमा सम्पन्न गर्न कानुनमा संशोधन गर्नु आवश्यक छ भने अध्यादेशको माध्यमबाट तपाईँहरूले लिएर आउनुहोस्, निर्वाचन लक्षित अध्यादेश ल्याउनुहोला र त्यसलाई चाहिँ हामी त्यही रूपमा चाहिँ हामी हेर्नेछौँ।
निर्वाचनको सुरक्षादेखि अन्य विषयमा सार्वजनिक रूपमै प्रश्न उठेका छन्। सुरक्षा निकायले पनि सुरक्षा चुनौती जेनजी र राजनीतिक दल बीच नै हुने भनेको बेला सरकारले निर्वाचनको वातावरणलाई निष्पक्ष र भयरहित बनाउनु प्रमुख दायित्व हुन्छ। यस्तोमा सरकारले पनि निर्वाचनमा सबै सुरक्षा मिलाउने दावी भने गरिरहेको छ।
प्रभाव र दबाब रहित सहभागिता अर्को हो। किनभने प्रलोभनका कुरा, इन्फ्लुएन्सका कुरा सबैभन्दा बढी कुन वर्गलाई हुन्छ भनेदेखि त्यसले म्यानिपुलेसन चाहिँ नि म्यानिपुलेट हुने धेरै अवस्था सृजना गर्छ र हामी यो नागरिक सरकार पनि भएको र निर्वाचन आयोग आफै संवैधानिक निकाय भएको कारणले यसमा हामीले निष्पक्ष भएर प्रभावकारी ढङ्गले काम गर्नुपर्ने कुरा त्यो मार्जिनलाइज कम्युनिटी अथवा त्यो इन्क्लुसिभ जुन चाहिँ हाम्रो रिप्रेजेन्टेसन छ त्यो चाहिँ त्यसलाई म्यानिपुलेट हुनु भएन र इन्फ्लुएन्स हुनु भएन, उसको विवेकको मत स्वतन्त्र ढङ्गले हाल्ने हुनु पर्यो।
सरकारले निर्वाचन गराउने दावी गरिरहे पनि शङ्का र दलहरूको चाहना नभएको देखिँदा समस्या भने देखिन्छ। तर अन्तरिम सरकारले फागुन 21मा निर्वाचन सम्पन्न गराउन नसक्ने स्थिति बनेमा भने मुलुक अर्को कोर्समा जाने संकेत बलियो बन्दै गएको छ। के छ आयोगको तयारी?
यो एआई प्रविधिले झन् ठुलो जटिलता थपेको छ। यसलाई नियन्त्रण गर्ने उपाय त्यही किसिमको प्राविधिक व्यक्तित्वहरूलाई हामीले सम्बोधन गरेर यहाँ यो काममा सरिक गराउन सकेनौँ भने ती विषयवस्तुहरू हामीलाई जटिल हुन्छन् र त्यो कतिसम्म जटिल हुन्छन् भने मेरो व्यक्तिगत विश्लेषण हो, कुनै पनि उम्मेदवार मेरो चाहिँ उम्मेदवारी खारेज गर्ने भनेर पनि प्रचार प्रसार हुन्छ। त्यो भयो भने उसलाई सम्मान गर्ने, मान गर्ने, मत दिने व्यक्तित्व मतदाताहरू पनि उसको हकमा बिस्किन सक्छन्। र यस्ता प्रकृतिका प्रचार प्रसार र कुनै सञ्चार माध्यमबाट यस्ता प्रचार प्रसार आयो भने त्यो विषयमा कसरी नियन्त्रण गरेर हामी चाहिँ मुक्त हुने र स्वच्छ निष्पक्ष निर्वाचन गर्ने भन्ने सन्दर्भमा निर्वाचन आयोग सचेत छ।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको दिन सवारी आवागमनमा रोक नलगाउने गरी निर्वाचन आयोग तयारीमा जुटेको छ। मंगलबार आयोगमा आयोजित छलफलमा बोल्दै निर्वाचन आयुक्त सगुन शमशेर जबराले विगतका निर्वाचनहरूमा दलहरूले अनावश्यक व्यक्ति ओसार पसार गर्ने आशंकाका कारण सवारी आवागमनमा रोक लगाउने गरे पनि यो पटक यातायात बन्द नगरिकनै निर्वाचनको तयारीमा आयोग जुटेको बताए।
यो पालि सकेसम्म हामी निर्वाचनको दिन पनि मुभमेन्ट कन्ट्रोल नगर्ने पक्षमा छौँ, सकेसम्म नगरौँ, किनभने यसमा त्यो गाडीको मिसयुज हुन्छ, गाडीमा नचाहिने मान्छेहरू ओसार पसार गर्छन् भनेर हामीले मुभमेन्ट कन्ट्रोल गरे हो विगतमा पनि। तर अब संसारमा कहीँ पनि यातायात बन्द गरेर निर्वाचन हुँदैन भन्ने छ यसको, तर हामी कहाँ त्यो कुरा लागू हुँदैन। यहाँ चाहिँ मिसयुज गर्छन् भनेरै हामीले रोकेको हो। अब त्यो पनि स्थानीय तहमा अब राजनीतिक दलहरूले पनि उम्मेदवारहरूले पनि आफ्नो ठाउँको स्थान विशेषको भोटरहरूलाई उहाँहरूले लैजाने व्यवस्था मिलाउन सक्छन्।
विश्वका कतिपय मुलुकहरूमा यातायात बन्द गरेर निर्वाचन नहुने अभ्यास रहेको भन्दै नेपालमा पनि सोही अनुसार अघि बढ्ने तयारी भइरहेको उनीहरूको तर्क रहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशन काठमाडौँमा जारी छ। भ्रिकुटी मण्डपमा जारी महाधिवेशनबाट पुनः तेस्रो कार्यकालका लागि नेतृत्व लिन केपी शर्मा ओली लागि परेका छन्। ओली विरुद्ध ईश्वर पोखरेल सिंगो प्यानल बनाएर प्रतिस्पर्धामा छन्। दुवै प्यानलका नेताहरू आफ्नो नेतृत्वले बाजी मार्ने दावी गरिरहेका छन्। ओलीले आफूले मात्र होइन, आफूले समर्थन गर्ने जो कोहीले पनि 70% मत ल्याउने दावी गरेका थिए। त्यसैले ओली आफै नै उठेपछि 70% भन्दा बढी मत पाउनेमा ढुक्क छन्। तर उनकै पक्षमा खरो उत्रिएकाहरूलाई समेत चिडाएर प्यानल बनाएको भन्दै असन्तुष्टि बढेपछि ईश्वर पोखरेल उत्साहित छन्। महाधिवेशन स्थल भ्रिकुटी मण्डप बाहिर मंगलबार प्रदर्शनी मार्गको दृश्य बडो रोचक देखिन्थ्यो। एक रिपोर्ट।
एकतर्फ केपी शर्मा ओली र अर्कोतर्फ ईश्वर पोखरेलको प्यानल बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ र यो प्रतिस्पर्धामा कसले बाजी मार्छ भन्ने कौतूहलता पनि जागेको छ र महाधिवेशन स्थलमा यति बेला 2200 भन्दा बढी प्रतिनिधिहरूले आफ्ना प्यानललाई विजय गराउनको लागि नाराबाजी गरिरहेको अवस्था छ, भोट मागिरहेको अवस्था छ भने विभिन्न समूहमा उहाँहरूले चाहिँ आफ्ना नेताहरूलाई जिताउनको लागि प्रतिनिधिहरूसँग अनुनय विनय गरिरहेको अवस्था छ भने प्रतिनिधिहरूले यस महाधिवेशन स्थलमा चाहिँ नाचगान, विभिन्न किसिमका झाँकी, विभिन्न किसिमका सांस्कृतिक कार्यक्रम मार्फत पनि मतदानको लागि भोट मागिरहेको अवस्था छ भने आज निर्वाचन हुँदैछ। निर्वाचनले कसको पल्ला भारी हुन्छ त, केपी शर्मा ओली कि ईश्वर पोखरेलको पल्ला भारी हुन्छ? यो आम चासो र चासोको विषय बनेको छ।
चाहिँ मुलुकलाई एउटा स्थायित्व र राजनीतिक स्थिरता दिनको लागि पनि दह्रो नेता र दह्रा पार्टी चाहिन्छ भन्ने हिसाबले हामीले एउटा नारा पनि पहिल्यै क्वाइन गऱ्यौँ कि अब नेपालका लागि एउटा निर्णायक राष्ट्र शक्तिको आवश्यकता पर्छ, त्यो एमाले बन्नुपर्छ भन्ने हिसाबले हामीले केपी ओलीलाई एकपल्ट अगाडि बढाउन खोज्यौँ। सधैँ दुर्घटना हुँदैन नि त हाम्रो यात्रामा, कहिलेकाहीँ हुने हो। त्यो दुर्घटनामा सावधानी अपनाउन, दुर्घटनाबाट बच्न धेरै सकिने सम्भावना हुन्छ र हाम्रो यो प्रतिस्पर्धामा चाहे केपी कौड होस् चाहे ईश्वर कौड जो प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, जो हामी गर्दैछौँ, हामीले भनेका छौँ जिते पनि एमाले, हारे पनि एमाले, जित्दा पनि एमालेको नेता भएर गर्ने हो, हार्दा पनि एमालेको नेता भएरै बसेर काम गर्ने हो भनेपछि कुनै खालको सम्भावना त्यो छैन।
केपी शर्मा ओलीको नेतृत्वमा यो महाधिवेशनले नेकपा एमालेको केन्द्र कमिटी बनाउँछ। त्यो सिनारियो आइसकेको छ। महाधिवेशनको प्रतिनिधिको मनोविज्ञान बुझ्दाखेरि सबै यसपटक मुलुक अप्ठ्यारोमा छ, पार्टीमाथि घेराबन्दी छ। यस्तो बेलामा एकदम दह्रो सबल सक्षम किसिमको नेतृत्व फेरि जरुरत भएको छ। त्यसका निम्ति केपी शर्मा ओलीको नेतृत्वमा फेरि पनि यो पार्टीलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने आम महाधिवेशन प्रतिनिधिको त्यो भावना बुझिएको हुनाले चाहिँ त्यही ढङ्गले अगाडि बढ्छ भन्ने मलाई विश्वास छ।
एमालेमा पछिल्लो समय नेतृत्व परिवर्तनको कुरा पनि उठेको थियो र त्यही अनुसार प्रतिनिधिहरू चयन पनि भयो र प्रतिनिधि चयन भइसकेपछि महाधिवेशनमा त्यही खालको पदाधिकारी चयनका लागि छुट्टा छुट्टै समूह बनाएर एक खालको प्रतिस्पर्धा चलिरहेको छ भने नेकपा एमालेको भावी भविष्य कस्तो हुने र कस्तो नेतृत्व चयन गर्ने भन्ने ती प्रतिनिधिहरूको हातमा छ। 19 पदाधिकारीमा कस्ता व्यक्तिलाई पठाउने, 301 जना केन्द्रीय सदस्य कस्ता चयन गर्ने र उनीहरूबाट सिङ्गो एमाले कसरी अगाडि बढ्ने भन्ने खालको यो अग्नि परीक्षा 2200 प्रतिनिधिको हातमा छ।
यो महाधिवेशनले मात्रै होइन कि आजको मुलुकको परिस्थितिले नै यथास्थितिवादी सोचभन्दा केही भिन्न धारबाटै जानुपर्छ, केही अग्रगामी धारबाट, केही प्रगतिशील धारबाट, केही नयाँ सोचबाटै जानुपर्छ भन्ने लाग्छ। त्यस कारणले हामी जुन धार पार्टीमा बहसमा ल्याइरहेका छौँ यो नेकपा एमालेको अग्रगमनको निम्ति र नेकपा एमाले मार्फत सिङ्गो मुलुकको अग्रगमनको निम्ति हामीले अगाडि सारेको मान्यता हो भनेर बुझ्नुपर्छ।
मूल नेतृत्वमा दुईजना कौडहरूको प्रतिस्पर्धा छ। म पार्टीलाई सामूहिक ढङ्गले चलाउनुपर्छ, पार्टीमा नेतृत्व हस्तान्तरण हुनुपर्छ, रूपान्तरण गर्नुपर्छ भन्ने कुरामा विश्वास राख्दछु। यसकारण महाधिवेशन प्रतिनिधिहरूले एउटा न्यायोचित फैसला गर्नुहुन्छ, कार्यकर्ता र जनताको जे अपेक्षा छ त्यो मुताबिक फैसला गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। अर्थात् पार्टीको नेतृत्व हस्तान्तरण हुन्छ, रूपान्तरण हुन्छ, त्यो प्रकारको परिणाम आउँछ।
नेकपा एमालेको 11औं महाधिवेशनको मूल नेतृत्वमा अध्यक्षमा एकजना, महासचिवमा एकजना र उपाध्यक्षमा 5 जना हुनेछन् भने सचिवमा 9 जना चुनिनेछन् र त्यससँगै 3 जना उपमहासचिवमा चुनिनेछन् र 19 सदस्यीय पदाधिकारीको लागि विशेष गरी यो निर्वाचन हुनेछ र यसमा मत परिवर्तन चाहेको जुन पक्ष छ त्यसले कतिको उलटफेर परिवर्तन गर्छ र अहिलेको वर्तमान अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पक्षलाई कसरी एकट्ठा गर्दै अगाडि लान्छन् भन्ने कुराहरू पनि महत्त्वपूर्ण बनेको छ र विशेष गरी दुईटै पक्ष निकै बलिया देखिएका छन् र अध्यक्ष केपी शर्मा ओलीले अन्तिम समयसम्म पनि अर्को पक्षलाई सहमतिमा ल्याउने प्रयास गरेपछि पनि सम्भव नभएपछि अर्को छुट्टै प्यानल मार्फत ईश्वर पोखरेल अध्यक्षको प्रतिस्पर्धामा उत्रिएका हुन् र यो एमालेको 11औं महाधिवेशन समापनसँगै नेकपा एमाले भावी राजनीतिक कार्यदिशा र यात्रा कसरी गर्छ त्यो भने हेर्न बाँकी छ। क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद भण्डारी, भृकुटी मण्डप, काठमाडौँ।
अब एमाले महाधिवेशनकै विषयमा पछिल्लो अपडेट लिनका लागि हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल हामीसँग जोडिनु भएको छ। थप हामी उहाँसँग जानकारी लिनेछौँ। सन्दीप, के छ, निर्वाचन हुने आजै भनेर दिनभरि पनि निकै रसाकसी भयो, यद्यपि प्राविधिक कारण भनिएको छ, प्राविधिक कारण मात्रै हो या अन्य कारणले मत खसाल्ने काम अझै अगाडि बढ्न सकेन?
पक्कै पनि सुषमा, अहिले 6 बजेतिरबाट निर्वाचन हुने भनेर भनिएको थियो, तर निर्वाचन हुने भनिए पनि निर्वाचन हुन सकेन। सुरुमा 4 बजे, पछि 6 बजे र फेरि 9 बजे, 8 बजे हुँदै अहिले 9 बजे भनिएको थियो, तर निर्वाचन हुन सकेन। निर्वाचन हुन नसकिसके पछाडि प्रतिनिधिहरू भने गएर निर्वाचनको लागि लाइनमा बसिसकेको अवस्था थियो। लाइनमा बसिसकेको अवस्थामा पार्टी अध्यक्ष केपी शर्मा ओली बन्द सत्रको मञ्चतर्फ प्रवेश गर्नुभयो। उहाँ बन्द सत्रको मञ्चतर्फ प्रवेश गरिसके पछाडि सुषमा, अहिले विशेष सम्बोधन शङ्कर पोखरेलले गरिरहनु भएको छ। म यो चाहिँ तपाईँलाई यो सम्बोधन अहिले सुनाइरहन्छु।
लामो समय यहाँ प्रतीक्षा गर्नु समय छैन। आज गर्ने भनेको काम भोलि बिहान 8 बजेदेखि यसै स्थानमा।
सुषमा, आज गर्ने भनिएको मतदान सर्यो। भर्खरै मात्र महासचिव रहनुभएका शङ्कर पोखरेलले विशेष सम्बोधन भन्दै भोलि बिहान 8 बजे मात्रै मतदान हुने भन्दै अहिले मतदानको कार्यतालिका चाहिँ भोलि बिहान 8 बजेसम्मको लागि सरेको भनेर अहिले बन्द सत्रको हलमा भर्खरै यो सूचना दिनुभएको छ। सुषमा,
यो प्राविधिक कमजोरी मात्रै हो अथवा अझै पनि एमाले भित्रको असन्तुष्टिहरू पनि यसको प्रमुख कारक हुन सक्छ? कसरी लिने यो मतदानको समय पटक पटक फेरबदल हुनुलाई?
अहिले भन्ने बेलामा चाहिँ प्राविधिक कारणवश भनेर भनिएको छ भने अहिले चिसोको समयको कारणले गर्दाखेरि भर्खरै मात्र शङ्कर पोखरेलले सम्बोधन गर्ने बेलामा पनि चिसोको कारणले गर्दाखेरि मतदान गर्न समस्या हुन सक्ने र त्यो भएको कारणले गर्दा भोलि बिहान 8 बजेबाट मतदान सुरु हुने गरी मतदान चाहिँ सारेको, मतदानको तालिका चाहिँ सारेको भनेर सूचना दिनुभएको अवस्था चाहिँ हो। सुषमा, उहाँहरूले केही बेर अगाडि हामीसँग कुराकानी गर्दाखेरि, अफ the record कुराकानी गर्दाखेरि सिस्टममा समस्या देखियो भनिरहेको अवस्था थियो भने अहिले 4 बजेबाट मतदान सुरु हुने भनिएको थियो, त्यसपछि 6 बजेबाट, 7 बजेबाट र अहिलेसम्म पनि केही मिनट अगाडि हामीले कुरा गर्दाखेरि पनि 9 बजेबाट मतदान सुरु हुने भनेर भनिएको अवस्था थियो।
हजुर
त्यही अनुसारले प्रतिनिधिहरू चाहिँ लाइन लगाएर मतदानको लागि सहभागी हुनको लागि बसिसकेको अवस्था थियो, तर अहिले मतदान चाहिँ सुरु हुन सकेन र भोलि बिहान चिसोको कारणले गर्दाखेरि भोलि बिहान 8 बजे चाहिँ हुने गरी सारिएको भनेर महासचिव शङ्कर पोखरेलले भनिरहेको अवस्था चाहिँ छ। सुषमा,
हजुर, अब महाधिवेशन लम्बिएको स्थिति देखियो, यही रफ्तारमा भोलि मात्रै निर्वाचन हुने, त्यसपछि त्यसको मत परिणामहरू आउने स्थितिले गर्दाखेरि यो कसरी कति समय लम्बिने स्थिति देखिन्छ?
हजुर सुषमा, के भन्नुभयो?
जस्तो अहिले निर्वाचन हुने प्रक्रिया रोकियो, भोलि बिहान 8 बजे मात्रै अब मत खसाल्ने कार्यक्रम अगाडि बढ्ने भन्ने पनि जानकारी प्राप्त भइसक्यो। यही हिसाबले हेर्ने हो भने महाधिवेशन भोलि नै निर्वाचन भएर मत परिणाम आउने स्थिति हुन्छ कि यो अझै लम्बिने स्थिति बन्ला सन्दीप?
सुषमा, अहिले नै निर्वाचन सुरु भइसकेको भएको भए पनि एकजनालाई यो भोटिङमा मतदान गर्नको लागि 20 मिनट लाग्ने गर्छ। त्यसले गर्दाखेरि भएका प्रतिनिधिहरूलाई मतदान गर्नको लागि कम्तीमा पनि 2000 मत खस्यो भने पनि एकजना बराबर चाहिँ 20 मिनट लाग्छ र त्यो भोटिङ मेसिन भने केही धेरै छन्, एउटा मात्र नभएर धेरै मात्रामा हामीले प्रयोग गर्दाखेरि पनि कम्तीमा पनि 10 देखि 12 घन्टा जस्तो चाहिँ अथवा केही लागेन भने पनि 8 देखि 10 घन्टा जस्तो चाहिँ मतदानको लागि समय लाग्छ भनेर भनिएको अवस्था छ। यद्यपि त्यो भइसके पछाडि सबै सदस्यसम्मको नतिजा निकाल्नको लागि अझै केही समय लाग्ने जस्तो चाहिँ देखिन्छ, किनभने अध्यक्ष मात्र नभइकन 251 पदमा केन्द्रीय सदस्यको लागि मात्रै मतदान हुन्छ भने 251 पदमा 301 पदमा केन्द्रीय सदस्यको लागि मात्रै र केन्द्रीय समितिको लागि मात्रै मतदान हुन्छ भने त्यसै गरी अरू आयोगहरूमा अनुशासन आयोग, निर्वाचन आयोगहरूमा पनि मतदान हुन्छ र त्यसले गर्दाखेरि केही समय लाग्ने जस्तो चाहिँ देखिन्छ र त्यो भएको कारणले गर्दाखेरि यसको निर्वाचनको मतगणनाको नतिजा आउनको लागि अझै समय लाग्न सक्ने देखिन्छ। अहिले पनि भित्रभित्र चाहिँ भोटिङ मेसिनमा समस्या आएको भनेर भनिएको अवस्था छ र भोलि पनि समस्या आयो भने फेरि मतपत्र पो छाप्ने हो कि त्यो खालतर्फ पनि अगाडि बढ्न सक्छ। त्यसैले यही अवस्था भनेर भन्न सकिने अवस्था चाहिँ छैन सुषमा।
हजुर, अब निर्वाचनकै सबैजना पर्खाइमा थिए, फरक फरक प्यानल सहित नै उम्मेदवारहरू स्वतन्त्र रूपमा पनि त्यहाँ देखिन्छन्। अब मत खसाल्ने यो कार्य अगाडि नबढेपछि दिनभरि त्यो मत खसाल्ने पर्खाइमा बस्दाखेरिको त्यहाँको स्थिति के थियो त्यो बताइदिनुहोस् न सन्दीप।
प्रतिनिधिहरू कति बेलाबाट सुरु हुन्छ भनेर भनिरहेको अवस्था थियो र मत खसाल्नको लागि आतुर भएर बसिसकेको अवस्था थियो। रातिको बेलामा भए पनि मतदान हुन्छ भनेर भनिएको अवस्था थियो। प्रतिनिधिहरू त्यही कारणले गर्दाखेरि उम्मेदवारहरू पनि मत माग्नको लागि चाहिँ प्रतिनिधिहरूसँग लाइनमा बसेका प्रतिनिधिहरूसँग मतदान गर्न आह्वान गरिरहेको अवस्था थियो भने अरूहरू पनि प्रतिनिधिका उम्मेदवारहरूका समर्थकहरू पनि आफ्नो पक्षमा आफ्नो उम्मेदवारहरूलाई मतदान गर्नको लागि आह्वान गरिरहेको अवस्था थियो। तर अन्तिममा चाहिँ यसरी अन्तिममा यो सकिसके पछाडि भोलिलाई सार्ने भनेर भनिसकिसके पछाडि अहिले प्रतिनिधिहरू भने केही प्रतिनिधिहरू अहिले पनि हलभित्र के गर्ने भनेर अलमलका साथ बसिरहेको स्थिति छन्, केही भने बाहिर निस्किरहेको, सहज रूपमा निस्किरहेको अवस्था चाहिँ हामीले देखिरहेका छौँ सुषमा।
अब सन्दीप, अन्त्यमा ईश्वर पोखरेल जो अध्यक्षका उम्मेदवार हुनुहुन्छ, उहाँले राति भयो भने मत नखसाल्नु, मतदान नगर्नु भनेर भनेको भन्ने जानकारी प्राप्त भएको थियो, कति सत्य हो?
हो, केही समय अगाडि हामीले संस्थापन इतर पक्षका उम्मेदवारहरूसँग अरू उम्मेदवारहरूसँग पनि कुराकानी गरेका थियौँ। उहाँहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले इतर पक्षका उम्मेदवारहरूले रातको समयमा मतदान नगर्न भनेर पनि हामीहरूले माग राखेको भनेको भनेर भन्नुभएको थियो। हामीसँग केही समय अगाडि मात्रै भएको संवादमा हामीले न्यूज 24 टेलिभिजनमा नै योगेश भट्टराईलाई जोडिरहेका थियौँ र उहाँले त्यो क्रममा मैसँग भएको कुराकानीको क्रममा पनि सो कुरा उल्लेख गराउनु भएको हो सुषमा।
हजुर, हस्, जानकारीको लागि धन्यवाद सन्दीप। हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल हामीसँग नेकपा एमालेको महाधिवेशन स्थल भ्रिकुटी मण्डपबाट जोडिनु भएको थियो। आज राति भए पनि निर्वाचन गर्ने भन्ने एक किसिमको तयारी थियो, तर केही प्राविधिक कारण देखाउँदै भोलि बिहान 8 बजे मात्रै अब निर्वाचन प्रक्रिया अगाडि बढाउने भनेर अहिले त्यहाँको मतदान प्रक्रिया स्थगित भएको भन्ने कुरा उहाँले हामीलाई जानकारी गराउनु भयो। न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्यानल नै निर्माण गरी चुनावी मैदानमा छन्। ओली समूहबाट महासचिवमा शङ्कर पोखरेललाई नै दोहोर्याएर अगाडि सारिएको छ। ईश्वर प्यानलबाट सुरेन्द्र पाण्डे महासचिवको दावेदारीमा छन्। विधानले संशोधन गर्दै आफ्नो समूहलाई एक ढिक्का राख्ने प्रयासमा रहेका ओलीले आंशिक मात्र सफलता प्राप्त गरेका छन्, तर पनि असन्तुष्टिको चाङ उस्तै छ। टिभी जर्नलिस्ट मदन खातीको क्रस चेक अबको पालोमा।
एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्यानल नै निर्माण गरी चुनावी मैदानमा उत्रिए। ओली समूहबाट महासचिवमा शङ्कर पोखरेललाई अघि सारियो भने ईश्वर पोखरेल समूहले सुरेन्द्र पाण्डेलाई अघि सार्यो। विधान नै संशोधन गर्दै आफ्नो समूहलाई एक ढिक्का राख्ने प्रयासमा रहेका ओलीले आंशिक मात्र सफलता प्राप्त गरे। उता ओली समूहमा देखिएको अन्तर्विरोध पोखरेलका लागि भने फाइदाजनक नै देखियो। नेकपा एमाले 11औं महाधिवेशन मङ्सिरको 27, 28 र 29 गतेका लागि तोकेको थियो। त्यही अनुसार नै उद्घाटन सत्र मङ्सिर 27 गते भक्तपुरको सल्लाघारीमा सम्पन्न भयो। त्यसपछि नेतृत्व निर्माणको चरण प्रारम्भ भयो, तर 28 मङ्सिरसँगै पूर्व निर्धारित कार्यतालिका अनुसार काम अघि बढेन। पदाधिकारीसँगै केन्द्रीय सदस्यको संख्या बढाउने चाहना ओलीको रहे पनि सचिवालयको बैठकमा उक्त चाहनाले सार्थकता पाएको थिएन। ओली भने पदाधिकारीको संख्या थप्न र केन्द्रीय सदस्य पनि बढाउन लागि परेका थिए। ईश्वर समूहको विमतिका बावजुद पनि ओलीले केन्द्रीय समितिको आकार बढाए बहुमतको बलमा। एमालेमा यति बेला 19 पदाधिकारी र 301 केन्द्रीय सदस्य 11औं महाधिवेशनबाट छनौट हुनुपर्नेछ। तर एमाले अध्यक्ष ओलीलाई पदका आकांक्षीको संख्या धेरै देखिएको कारण मिलाउन धौधौ परिरहेको छ। दशौं महाधिवेशनमा ओलीको एकलौटी जस्तै थियो, तर अहिले ओलीले आफ्नै समूहभित्रबाट पनि असन्तुष्टिको सामना गर्नु परिरहेको छ। महासचिवका आकांक्षी प्रदीप गेवाली ओली समूहबाट आफ्नो अभिष्ट पूरा नभएपछि ओलीसँग असन्तुष्ट रहे, तर मंगलबार बिहानसम्म उनको मन बदलिसकेको थियो। बाहिरी रूपमा यति बेला उनी ओली समूहबाट उम्मेद्वार रहेकालाई नै मतदानको लागि आग्रह गरिरहेका छन्। उनी लेख्छन्, 11औं राष्ट्रिय महाधिवेशनका प्रिय प्रतिनिधि कमरेडहरू, आज महाधिवेशनको सर्वाधिक महत्त्वपूर्ण र निर्णायक क्षण अर्थात् नयाँ नेतृत्वका लागि मतदान हुँदैछ। नेकपा एमालेको आन्तरिक जीवनका लागि मात्र होइन, चुनौतीपूर्ण राष्ट्रिय राजनीतिकै लागि पनि दूरगामी अर्थ राख्ने यस महाधिवेशनबाट कमरेड केपी शर्मा ओलीले अगुवाई गर्नुभएको सिङ्गो टिमलाई शानदार मतका साथ विजय बनाउनु हुन सबै कमरेडहरूमा हार्दिक अपिल गर्दछु। म हमेसा तपाईहरूकै बीचमा छु, त्यहीँ रहन्छु। यसपटक पार्टी केन्द्रीय कमिटिको सदस्य पदमा उम्मेदवारी दिएको छु। कमरेडहरूबाट मन र मत दुवै पाउने विश्वास लिएको छु। उता ओली समूहमै रहेका राजेन्द्र गौतमले पनि आफ्नो आकांक्षामा ठेस लागेपछि उपमहासचिवमा उम्मेदवारी दिएका थिए, तर उनले पनि मंगलबार बिहान आफ्नो उम्मेदवारी फिर्ता लिई ओलीकै सहयोगी रहेको सन्देश दिए। आफ्नो विरुद्ध विकसित असन्तुष्टिलाई सम्हाल्न ओली समूह लागि परेको छ र आफ्नो जित पक्का गर्न उनीहरू चुनावी गणित मिलानमा पनि लागिरहेका छन्। तर आफ्नो जीवनको लामो समय कम्युनिस्ट आन्दोलनमा खर्चिएका गणेश शाह भने एमाले महाधिवेशनबाट त्यति धेरै उत्साहित देखिँदैनन्।
एमालेको महाधिवेशनको औचित्य हो कि होइनबाट मैले हेर्छु। किन एक वर्ष अगाडि एमाले चाहिँ आफ्नो महाधिवेशन गर्यो, तपाईँले 3 महिना अगाडि मात्र चाहिँ विधान सम्मेलन गरेको थियो र अहिले 3 महिनापछि फेरि केन्द्रीय समितिबाट त्यो विधानलाई चाहिँ फेरि चाहिँ भनौँ परिवर्तन चेन्ज गर्यो।
चेन्ज परिवर्तन गर्यो।
भनेको के हो भने पहिले यो औचित्यहीन महाधिवेशन भन्छु मैले, यसको औचित्य छैन, तर किन गरियो भनेको फेरि औचित्य छ।
यो औचित्य छैन यसको।
औचित्यहीन भने राजनीतिक रूपमा यसको औचित्यहीनता छ। किनभने महाधिवेशनमा के हुन्छ भने मूल रूपमा चाहिँ हाम्रो दस्तावेज जुन छ नि, राजनीतिक दस्तावेज पारित गर्ने हो। अब यो चाहिँ अब एमाले जुन छ नि हरेक चिजमा यो नयाँ समय परिप्रेक्ष्य हुनमा जे पनि गरिदिने देखिन्छ। पहिले मैले
उनी एमाले आफूभित्रको असुरक्षाको भाव हटाउन महाधिवेशनको मिति एक वर्ष अघि सारेको भए पनि विचार केन्द्रित बहसको अभाव खड्किएको उनको बुझाइ छ।
के हो भने तलदेखि माथिसम्म ओलीदेखि लिएर गाउँको यो साधारण कार्यकर्ता छ नि, त्यो आफूलाई चाहिँ असुरक्षित महसुस गरिरहेछ।
महसुस गरिरहेछ।
त्यो असुरक्षाबाट बाँच्नको लागि जति सक्दो सङ्गठित भयो भने त्यति चाहिँ आफूलाई सुरक्षित महसुस गर्छ भनेर छ एउटा त्यो
एउटा सुरक्षाको कारण तपाईँले देख्नुभयो।
मैले देखेको त मूल कारणै त्यही हो। किनभने उनीहरूले अब जसरी भनौँ न अहिले सल्लाहकारीमा आमसभा गर्नुभयो, हरेक जिल्ला तहबाट मान्छेहरूले चाहिँ अब सङ्गठित भएर भोट गर्ने, चुनाव गर्ने, आफ्नो भित्रको होइन जुलुस ल्याउने होइन भनेपछि अब आम जनतामा के छाप दिन खोज्यो भने जुन ओलीजीको छ नि कि हिजोको सबै जुन गल्तीहरू छ नि आफ्नो, त्यसलाई चाहिँ ढाकछोप पनि गर्ने, यो चाहिँ प्रतिगमन हो भने पनि उहाँले आफ्नो या संसद पुनर्स्थापना गराउनेतिरको जुन छ नि त्यसलाई गर्ने।
नेतृत्व निर्माणमा केन्द्रित हुने यस महाधिवेशनमा एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूह नै निर्माण गरी एकले अर्कोलाई हाँक दिइरहेका छन्। दुवै पक्ष देशभरबाट जम्मा भएका महाधिवेशन प्रतिनिधिलाई आफ्नो पक्षमा पार्न लागि परेका छन्। उनीहरूले डिजिटल माध्यमको व्यापक प्रयोग गरेका छन्। दुवै पक्षबाट सार्वजनिक डिजिटल कन्टेन्ट आक्रामक छन्। आन्दोलनमा आफ्नो योगदान झल्किने खालका सामग्रीको उत्पादन र वितरण व्यापक बनाइएको छ। साथै भ्रिकुटी मण्डपमा पनि आकांक्षीको उपस्थिति र गतिविधि रोचक छ। महासचिवको आकांक्षी रहेका सुरेन्द्र पाण्डे नेतृत्व परिवर्तनको आकांक्षासहित मैदानमा डटिरहेका छन्।
सक्छौँ।
नेतृत्व नयाँ खोजिरहनु भएको छ, तर केपी शर्मा ओलीले भन्नुभएको छ म छन्जेल नेकपा एमालेमा कसैले नेतृत्व नयाँ खोज्न सक्दैन भन्ने उहाँको अडान छ।
त्यो उहाँको कुरा हो, त्यो उहाँको कुरा हो।
फेरि।
प्रतिनिधि नै सर्वेसर्वा हुनुहुन्छ।
दुवै पक्षले आआफ्नो उम्मेद्वारको नाम टुङ्गो लगाए पनि मतदानको समय भने निरन्तर सरिरहेको छ। मतदानको समय पछाडि सर्नुमा प्राविधिक कारण रहेको बताइएको छ, तर व्यवस्थापनमा अक्सर चुस्त देखिने एमालेमा प्राविधिक कारण नै पूर्व निर्धारित कार्यतालिका प्रभावित हुनु अनौठो छ।
अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन पश्चात राष्ट्रिय सभाले जनताका आवाज बोल्ने अपेक्षा गरिएको थियो, तर सरकारले यसतर्फ ध्यान दिन सकेको छैन। जनताका आवाज घन्काउने राष्ट्रिय सभा बन्द भइरहँदा सरकारमाथि प्रश्न उठेको छ भने सरकारले संसदको अपमान गरेको आरोप लाग्न थालेको छ। एक रिपोर्ट।
राष्ट्रिय सभाका सांसदहरूले सरकारले आफूहरूको मानहानि गर्ने काम गरिरहेको आरोप लगाएका छन्। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद पदम बहादुर परियार, नेकपा एमालेकी सांसद सुमित्रा विसी, नेपाली कम्युनिस्ट पार्टीकी सांसद मदन कुमारी शाहले सरकारले संसद र सांसदहरूको मानहानि हुने गरी न्यूनतम सेवा सुविधा समेत कटौती गर्ने काम गरेको भन्दै आपत्ति जनाएकी हुन्।
चाहे त्यो चाहिँ हाम्रो सचिवालयसँग सम्मान्य अध्यक्षज्यू मार्फत हामीले चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ विज्ञहरू हामीलाई चाहिन्छ हैन, त्यो खालको व्यवस्थापन हुनुपर्छ हामीलाई भन्ने हामीले भनिरहँदा र त्यो माग गरिरहँदा अब झन् धेरै चाहिँ यो सभालाई नै कमजोर बनाउने गरी अब कतिपय कटौतीहरू भएको कुरा चाहिँ छ। त्यसको बारेमा यदि सम्मान्य अध्यक्षज्यू आफै त्यसमा चाहिँ चिन्तित हुनुहुन्छ र हामी पनि सदस्यको नाताले त्यसमा चाहिँ हाम्रो पनि कन्सर्न छ।
हामीले तलतिरबाट ल्यायौँ भने कति 17 किलोमिटरमा हुने काम माथिबाट घुमाएर ल्याउँदाखेरि 70 किलोमिटर चाहिँ गर्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि त हाम्रो टाइमको पनि खर्च, बजेटको पनि खर्च, त्यो किन त्यस्तो भयो होला? हिजोका दिनहरूमा त्यो गल्ती भए पनि आज हामीले के सुधार्न सक्छौँ भन्ने किसिमले हाम्रो समितिले पनि सुझाव दिनेछ र मैले सम्माननीय अध्यक्षज्यू यहाँ आएको बेलामा उहाँको पनि एकदमै जोड रहनेछ भन्ने मैले सभापति मार्फत अध्यक्षज्यूको ध्यान आकर्षण गराएँ।
अहिलेको सरकारले जेनजी जसलाई हामीले पनि सपोर्ट गऱ्यौँ, तिनीहरूको बलमा बनेको सरकारले जसरी हेरिरहेको छ त्यो हेरेको मात्रै भए त केही पनि हुन्थेन। सम्माननीय महोदय, यसलाई त पोलिटिकलाइज पनि गर्न खोजिएको छ जस्तो लाग्छ। चुनाव आउँदैछ, देख्यौ सांसदहरूले कसरी खाथे, त्यसलाई कटाएर हामीले सबै विकासमा लगायौँ भनेर फेरि त्यही कुरा चाहिँ जनतासँग बेचेर अनि भोट माग्ने गेम पनि चाहिँ सुरु गरिसकेको सन्दर्भमा हामीले यसलाई चाहिँ अलिक चाहिँ महत्त्वको साथ हेर्नुपर्छ। सम्माननीयज्यू त्यो ठाउँमा हुनुहुन्छ।
सांसदहरूले सेवा सुविधा कटौतीदेखि राष्ट्रिय सभा नबोलाउनुलाई संसदको अपमानको रूपमा व्याख्या गर्न थालेका छन्। जनप्रतिनिधिमूलक संस्थामाथि नागरिक सरकारले जथाभावी निर्णय गर्दा यसले राजनैतिक द्वन्द्व समेत बढ्ने खतरा हुन्छ। नागरिक सरकारले संसदीय सर्वोच्चताको सम्मान गर्नुपर्नेमा धेरैको मत देखिन्छ, तर अन्तरिम सरकारले संसदप्रति खास सदस्यता देखाउन नसक्दा प्रश्नहरू उब्जिन थालेका छन्। प्रश्न धेरै उठ्न थालेपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भने राष्ट्रिय सभा छिट्टै बोलाउन लागि दावी गरे।
सरकारलाई अस्ति कानुन मन्त्री सहित सबैलाई चाहिँ बोलाएर भनिएको छ, तपाईँहरूले बिजनेसको बारेमा चाहिँ अलिक सोध्दै गर्नुहोस् है। अब राष्ट्रिय सभा चल्छ, तपाईँहरू एउटा कुरो त मन्त्रीलाई फेरि मन्त्री चाहिन्छ हामीलाई, मन्त्री पनि आइदिनु पर्यो। त्यस कारण मन्त्रीको रुटिङसहित बिजनेससहित सबै कुरा तयार पार्नलाई मान्य मन्त्रीज्यू भनेर यहीँ कार्यकक्षमा बोलाएर कुराकानी गरेर पठाइएको छ। असमत त चलेपछि जस्तो चल्छ चल्छ, जसरी चलाउन सकिन्छ चलाउने कुरा भयो।
राष्ट्रिय सभा कहिल्यै खाली नहुने जनप्रतिनिधिमूलक संस्था हो। यसलाई सदस्यहरूको निर्वाचन हुने, कार्यकाल सकिने क्रम चलिरहन्छ, जसकारण राष्ट्रिय सभालाई विदत्त सभा समेत भन्ने गरिन्छ। तर अन्तरिम सरकारले यसको अपेक्षा गर्दा प्रश्नहरू सार्वजनिक रूपमा उठ्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिका तिपेनीका पूर्व लडाकु हरिबहादुर दनुवारलाई 2 कोठे पक्की घर हस्तान्तरण गरिएको छ। दनुवार सशस्त्र जनयुद्धका क्रममा 3 पटक मृत्युको मुखबाट फर्किएका थिए। युद्धका क्रममा एउटा आँखा र हातका 3 औला गुमाएका दनुवार शान्ति प्रक्रियापछि पनि लामो समयसम्म दयनीय अवस्थामा जीवन बिताउन बाध्य थिए। स्थानीय पहल र सहयोगबाट निर्माण भएको घरले अब उनको जीवनमा सम्मान र सुरक्षाको नयाँ आशा थपेको छ। एक रिपोर्ट।
सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिका तिपेनीका पूर्व लडाकु हरिबहादुर दनुवारलाई जनस्तरबाट सङ्कलन गरिएको चन्दाबाट दुई कोठे घर निर्माण गरी हस्तान्तरण गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी पाँच पोखरी थाङपाल गाउँपालिका समितिले पूर्व लडाकुको दयनीय अवस्था देखेपछि 5 महिना अघि घर निर्माण अभियान सुरु गरेको हो। जनस्तरबाट सङ्कलन गरिएको चन्दाबाट निर्माण सम्पन्न घरको प्रदेशसभा सदस्य युवराज दुलालले सोमबार रिबन काटेर उद्घाटन गरे। सोही अवसरमा उनले पूर्व लडाकु हरिबहादुर दनुवारलाई घरको चाबी हस्तान्तरण गरे। उनले शान्ति प्रक्रियामा योगदान दिएका घाइते तथा अपाङ्ग पूर्व लडाकुको जीवन सहज बनाउनु राज्य र समाज दुवैको दायित्व भएको उल्लेख गरे।
उहाँ जनयुद्धको एउटा योद्धा हो। उहाँले धेरै जनयुद्धमा धेरै योगदान गर्नुभएको छ र उहाँ आफै घाइते योद्धा पनि हो र उहाँले घर निर्माण गर्न नसकेको कुरा जब मैले थाहा पाएँ, सुनिसकेपछि मैले यहाँको पाँचपोखरी थाङपाल गाउँपालिका पार्टी कमिटीका साथीहरूलाई जम्मा गरेर उहाँको घर चाहिँ पार्टी कमिटीको तर्फबाट निर्माण गरिदिने र उहाँलाई हस्तान्तरण गरिदिने भनेर एउटा निर्देशन नै पार्टी कमिटीलाई मैले दिएँ र पार्टी कमिटीले त्यो अभियान उहाँहरूले सुरुवात गर्नुभयो। सुरुमा पार्टीका जिम्मेवार साथीहरूले आफूले स्वैच्छिक ढङ्गले रकम उठाएर आह्वान गर्न थाल्नुभयो।
सशस्त्र युद्धका क्रममा 3 पटक मृत्युको मुखबाट फर्किएका पाँच पोखरी थाङपाल गाउँपालिका तिपेनीका पूर्व लडाकु हरिबहादुर दनुवारको जीवनले युद्धपछिको राज्य र समाजको वास्तविक अनुहार झल्काउँछ। युद्धमा एउटा आँखा र देब्रे हातका 3 औला गुमाएका दनुवारले शान्ति प्रक्रियापछि पनि सम्मानजनक जीवन पाउन भने सकेनन्। 3 बालबालिका सहित 5 सदस्य परिवार लिएर उनी घामपानीबाट जोगिन नसक्ने सानो टहरमा वर्षौं बिताउन बाध्य भएका थिए। स्थानीय पहल, पार्टी संरचना र शुभेच्छुकहरूको सहयोगमा सुरक्षित दुई कोठे घर पाएको दनुवार परिवार सोमबारदेखि सुरक्षित दुई कोठे घरमा बस्न थालेको छ।
जस्तो चाहिँ धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भन्ने कुरो साबित जस्तो हुन्छ कि। जस्तो चाहिँ अब यति भए पनि एक तले भए पनि हामीलाई चाहिँ झोपडी बनाए पनि हाम्रो महल भने यही हो, स्वर्ग भने नि यही हो हैन भनेर यति चाहिँ मैले लाभ पाएको छु।
घर निर्माणका लागि बालुवा, सिमेन्ट, बत्ती लगायतका जिन्सी सामग्रीमा 1,37,000 रुपियाँ बराबरको सहयोग जुटेको थियो भने नगदतर्फ 3,15,690 रुपियाँ सहयोग प्राप्त भएको थियो।
46,000 जति आर्थिक सङ्कलन गऱ्यौँ नगदमा विभिन्न सामाजिक सञ्जाल मार्फत र स्वतःस्फूर्त यो नितान्त एउटा सामाजिक कार्य हो भनेर उहाँहरू स्वतःस्फूर्त रूपमा हामीसँग जोडिनु भयो र हामीले त्यति रकम सङ्कलन गऱ्यौँ र त्यो रकमभन्दा बाहेक पनि हामीले जिन्सी रकमहरू पनि सहयोग गर्ने दाताहरू हुनुहुन्छ। जिन्सी रकमहरू सहयोग भयो, जसमा चाहिँ जिन्सी रकम पनि लगभग हामीलाई 1,77,000 जति को चाहिँ जिन्सी सहयोग भयो। यसै गरी सबै चिजबाट चाहिँ हामीलाई यो घर निर्माण गर्दाखेरि लगभग 5 लाखको हाराहारीमा हामीलाई खर्च भएको छ।
यो घटना केवल एक व्यक्तिको घर प्राप्तिको कथा होइन, शान्ति प्रक्रियापछि पनि छुटेका आवाज र जिम्मेवारीप्रति समाजले देखाएको आत्ममूल्याङ्कन हो। नेपाली कम्युनिस्ट पार्टी पाँच पोखरी थाङपाल गाउँपालिका समितिको अगुवाईमा 5 महिना अघि सुरु गरेको घर निर्माण अभियानले सामाजिक सहकार्यको उदाहरण प्रस्तुत गरेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।
अब बिजनेस न्युज। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best men shampoo. All new Clear Men.
भैरहवामा सम्पन्न स्वर्गीय शेरबहादुर सेन्चुरी स्मृति अन्तर्विद्यालय T20 cricket प्रतियोगिताको उपाधि न्यू होराइजन स्कुल बुटवलले हात पारेको छ। मंगलबार भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको फाइनल खेलमा रूपन्देही लीलाराम नेउपाने मावि भैरवालाई 5 रनले पराजित गर्दै होराइजनले उपाधि हात पारेको हो। उपाधिसँगै न्यू होराइजनले नगद 50,000 प्राप्त गरेको छ भने उपविजेतामा चित्त बुझाएको लीलारामले 25,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। टस जितेर ब्याटिङ गरेको न्यू होराइजनले 8 विकेटको क्षतिमा 99 रन बनायो। जवाफी ब्याटिङ गरेको लीलाराम मावि 17 ओभर 2 बलमा 94 रन जोड्दा अल आउट भयो। प्रतियोगितामा न्यू होराइजनका प्रिन्स Pal man of the series भई 10,000 रुपैयाँ प्राप्त गरे। यस्तै अमर ज्योति स्कुलका सम्राट बराल बेस्ट बलर र लुम्बिनी शिक्षा निकेतनका वासुदेव यादव बेस्ट ब्याटर भए। उनीहरूले जनही 5,000 रुपैयाँ पुरस्कार प्राप्त गरे। होराइजन जीबीएस वेस्ट अनुशासित टिम भई बेस्ट अनुशासित टिम भई पुरस्कृत भयो। प्रतियोगितामा रूपन्देहीका 30वटा विद्यालय सहभागी थिए। विजेता र उपविजेता टिमलाई सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खाँ, रूपन्देही क्रिकेट संघका अध्यक्ष हरिबहादुर थापा, संस्थापक अध्यक्ष प्रेमकुमारी सेन्चुरी, पूर्व अध्यक्ष प्रशान्त विक्रम मल्ल, सिद्धार्थनगरका प्रमुख प्रशासकीय अधिकृत जनक थापा, कार्यक्रम संयोजक उदय कुमार मल्लिक लगायतले पुरस्कार प्रदान गरेका थिए। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। तोकिएको समयमै चुनाव हुनेमा चौतर्फी शङ्का। सर्वोच्चदेखि राजनीतिक दलतर्फ अन्तरिम सरकारको नजर चुनाव गराउनेमै केन्द्रित रहेको सरकारको दावी।
निर्वाचन मार्फत निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने उद्देश्य अनुरूप भएको।
एमाले महाधिवेशन लम्बिँदै गर्दा ओली ईश्वर पक्षीय उम्मेद्वारदेखि प्रतिनिधिलाई प्रभाव पार्ने दाउमै ओलीले 70% मत ल्याएर जित्ने दावी। भ्रिकुटी मण्डपमा चहल पहल रोचक।
र नेकपा एमाले मार्फत सिङ्गो मुलुकको अग्रगमनको निम्ति हामीले अगाडि सारेको मान्यता हो भनेर बुझ्नुपर्छ।
नेता व्यवस्थापन चुनौतीपूर्ण बनेपछि सम्झाइ बुझाइ गर्न ओली आफै सक्रिय। ओलीसँग रुष्ट भएकाहरू ईश्वरको सहारामा। एमाले महाधिवेशनले प्रक्रिया मात्रै पूरा गर्ने विश्लेषण। राष्ट्रिय सभालाई सरकारले अपमान गरेको भन्दै सांसदहरूको गुनासो। अन्तरिम सरकारले बोलाएर राष्ट्रिय सभा छिट्टै बैठक बोलाउने तयारी भएको अध्यक्ष दाहालको दावी।
सबै कुरा तयार पार्नलाई मान्य मन्त्रीज्यू भनेर यहीँ कार्यक्रम चाहिँ बोलाएर कुराकानी गरेर पठाइएको छ।
र माओवादी लडाकु हरिबहादुरले बल्ल तल्ल पाए दुई कोठे घर। दयनीय अवस्थापछि स्थानीयको सहयोगबाट बल्ल पाए आवास। सम्मानजनक जीवन नपाएकोमा दुखी। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।